माथि आउने माथि।
ओए सागर,
हजुर।
उहिलेको कुरा खुइलेर गइसक्यो त, रुखको कुरा नगर भन त यार मुनि कमेन्टमा।
निकु कहाँ छौ?
नतान न यार सबैलाई।
सन्चो छैन र?
निकुजी आफू स्ट्रङ भइसक्नु भयो।
गाइज रुख
मेरो लागि चाहिँ अब बिहे गर्नको लागि केटी खोज्ने कुरो भइसकेछ।
एकछिन साइलेन्ट।
साइलेन्ट।
किन के भयो फेरि? माथि आउनु।
हेलो, सन्चै हुनुहुन्छ निकु? Big fan.
Thank you.
सन्चै हुनुहुन्छ?
नबोल्नु रे के, एकछिन नबोल्नु रे।
माथि त आउनु न यार, माथि आउनु न, माथि आउनु न माथि।
हेलो,
हजुर।
मेरो के सुन्नु
अँ,
सुनेको छ मेरो कोही?
सुनिरहेको छु, भन्नु न।
म तिमीसँग होइन, सागर सरसँग कुरा गर्छु। सागर अनि को को तिम्रो साथीहरू सबै म खुलस्त गर्न चाहन्छु। तँ के भएको के भएको सबै गर्छु म। सुन्नुहुन्छ मेरो कुरा?
हजुर भन्नु।
हेलो, मेरो आउट साउन्ड बढी छ।
उफ, त्यो ब्याकग्राउन्डको साउन्ड हल्का बढी रहेछ कि, अनि अलिक आवाजै आएन।
म बाहिर छु, पसलमा छु क्या, त्यही भएर हो।
ए अन्त हल्का उयो आइरहेछ साउन्ड। सागर तिमीसँग बोल्ने अरे के, माइक अन गर न।
सुनिरहेको छु।
एकछिनमा म गर्छु। ल तल झार्दैन मलाई।
निकी किन फालेको मुनि, किन झारेको?
आफै जानुभएको हो, अहिले आउँछु भनेर।
ए।
त जोइन गर न।
म बोल्न पाउँछु केही शब्द?
हजुर हजुर, बोल्नु न बोल्नु।
निको कहाँ अहिले?
कलङ्की।
हाँ?
कलङ्की।
कलङ्की किन?
गोरी जान्न।
के रे?
गोरी आएको।
किन दोहोरीमा काम गर्ने हो?
यहाँ काम गर्ने सोध्न आएको।
के रे?
यतिकै आएको क्या, काम गर्ने सोध्न आएको।
किन अरूलाई भराम पारेर चाहिँ यता सुन, म भन्छु नि, तेरो दिदीले जस्तो सम्झाउँछ नि, म एउटा साथीको नाताले त्यति सम्झाउँछु है। तिम्रो साथीले सबैले सम्झाउँछन्, सागर दाइले सम्झाउनु भएको छ या दिनेश दिदीले सम्झाउनु भएको छ, अरू अरू आएको छन् त्यो सम्झाउनु नसम्झाउनु आफ्नो ठाउँ छ। सागरजी र दिनेशजी भनेको दिनभरि खटेर दिनभरि सम्झाएको छन् है। तिम्रो दिदीले भने दिउँसो आएर यति रुवाएको छ, यति कराएको छ नि, तैँले कहिले सम्झिने? अरूलाई चाहिँ खाना खाएको छैन यस्तो यस्तो भन्छ, त भिडियो अनेक ठाउँमा हाल्दा हुन्छ, अनेक ठाउँमा गएर आउँछ, छिनछिनमा त बौला जस्तो भइदिने, छिनछिनमा हाँसिदिने, छिनछिनमा रुवाउने, छिनछिनमा टिकटक बनाएर हाँसिदिने, अरूलाई भरमा नगर्ने क्या। त्यस्तो सच्चा कुरा भन्ने, के कस्तो छ आफ्नो मनमा लागेको कुरा भन्ने हो। त्यो अनेक गरेर अरूको नाम जोडेर ए तथा नाम गरेर त्यो हिँड्नु, आफ्नो शरीर बिगारेर हिँड्नु फाइदा छ कुनै ठाउँमा छ? भोलि आफ्नो सपोर्टरलाई, आफूले जो जो चिनेको भ्युवर्सहरूलाई त्यो गरेर के फाइदा छ? छ खाएको छैन भनेको चाहिँ ल खाएको छैन, नखाएको मान्छे चाहिँ अहिले राति हिँड्न पनि जरुरी छ। सागरजीले कति भन्यो दिउँसो यस्तो ठाउँमा जाऊ, यस्तो ठाउँमा, दिनेश दाले भन्नुभयो यस्तो ठाउँमा जाऊ, यस्तो फ्रेस हुन्छ, त्यो मानेको छ। अहिले राति चाहिँ कसको भरमा हिँड्ने त? दिदीहरू कति रुवाछन्, कति चिच्चा खान्, आमा बाबु कति चिच्चा खान्।
दिदीको अवस्था देख्दा मलाई कति, किनकि हामी नि बाहिर छौँ होइन।
नायिका यता सुन्नु न हजुर, सागर सर, मैले तपाईँलाई इन्भेस्ट गरेको छु, मैले फलो नि गरेको छु, तपाईँ र म इन्भेस्टमा कुरा गर्छु।
हजुर हजुर हजुर। हजुर
तपाईँ एउटा सपोर्टर मैले पहिल्यैदेखि चिन्छु हजुरलाई, हजुरलाई रेस्पेक्ट पनि गर्छु होइन, सबैलाई गर्छु म रेस्पेक्ट पनि।
हजुर हजुर हजुर
तर उसको व्यवहार देख्दा नि सर मलाई यति नै ऊ हुन्छ नि, यसले गर्नुपर्ने कारण चाहिँ के छ क्या, त्यस्तो के छ र?
हजुर।
तपाईँले भन्नुभयो नि 3 महिना श्रीमती बित्यो जानुभयो गयो यस्तो उस्तो, ए बाबा उसले त एउटा जेन्डरले पाएको कुरा हो, त्यो सबैले दिदीले कति भने तँलाई म हामीले फेरि छोडेको छैनौँ, के छोडेको छैनौँ उसलाई भन्नु न, यो त मातेको हो के।
अँ।
कति भन्नु कति सम्झाउनु यार, तपाईँले सम्झाउनु भएको हामीले सम्झाएको कुरा एउटा मान्छ र।
तपाईँले खाना खानु है, खाना खानु हामीलाई देखाएर भन्दा खानु भएन। भोलि म।
यता सुन्नु न, 3 दिन यता सुन्नु, सुन, 3 दिन 4 दिन अगाडि भात खाएको छैन के भने, 3 दिन अगाडि त यसको टिकटकमा त त्यो होइन, म त्यो साथी भन्छु नि, टिकटकको के अरे आइरह नि त उसको भिडियो त बेला बेलामा त चाउमिन के कम्पिटिसन के के आएर भातै खानु पर्ने छ र, अरूलाई किन भन्नु भात खाएको छैन, यस्तो खाएको छैन, गाह्रो भएको छैन किन भन्नु, भन्नु न तपाईँले।
हजुर हजुर। हजुर सर। हजुर हजुर।
अरूलाई सुनाएर सामाजिक सञ्जालमा आएर ए आँसु खसालेर कसैले केही गर्छ र सर? गर्नेवाला कोही छ? तपाईँले भन्नुहुन्छ नि तँलाई चाहिँ यो हेर्नुभन्दा नि ब्याड कमेन्ट कति आउँछ र आफ्नो मान्छे एक दुईजनाले सोच्लान् यसलाई पीडा परेको ऊ त बुझ्ने मान्छेले सोच्छन्, नबुझ्ने मान्छे त आज एकैछिनमा रमाइदिन्छ, एकैछिनमा खुसी हुन्छ, अनि त्यसलाई चाहिँ राम्रो ठान्छ र।
हो, त्यो नि बुझ्नुपर्छ। मैले त्यही भएर भने हामीले निकुजीलाई माया मान्नु भनेको उहाँले आफूले आफूलाई माया मान्नु पर्यो कि पहिला, यो कुरो म दोहोऱ्याउँछु।
तपाईँले भन्नु नि यता सुन्नुहोस् न, त्यही त बाबा, यता हजुरले भनेपछि नि दिनभरि भन्नुभयो यस्तो खाऊ अनि त्यसपछि पो गर्ने मलाई रिस उठ्छ यस्तो घमण्ड, मलाई पनि त्यही रिस उठ्छ, उसको दिदीलाई पनि त्यही रिस उठ्छ, उसको घर परिवारलाई पनि त्यही रिस उठ्छ। उसले चाहिँ किन चाहँदैन त त्यो कुरा? सधैँ रोएर आँसु खसाले उसले रुनी एकैछिन रुन्छ, एकैछिनमा कहाँ पुगिदिन्छ। अहिले हेर्नु अहिले कहाँ जान्छ गर्छ नि, राति मात्रै चार्ने बानी परे हो कि हेर्नु, आफू सही ठाउँमा भए त अरूलाई गलत छुट्याउनु त होइन। आफू सही ठाउँमा रहेपछि अरूलाई गलत गर्न गलत छुट्याउनु धेरै सकिन्छ क्या सर। आफू नै गलत छ भने अरूलाई चाहिँ गलत देखाएर रोएर कराएर हुने र आँसु त जसको नि आउँछ, आँसु सबैले बगाउन सकिन्छ। मनमा पीडा सबै वाहियातको मनमा पीडा किन लिनु, सम्भव भएको कुरालाई मनमा पीडा लिने हो। मैले नि सर के सुन्नु न,